हामी एक दिन मात्र होइन, 365 दिन निरन्तर सरसफाइमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको एउटा सरसफाइ, जबसम्म हामी यो सरसफाइ मुक्त हुने तबसम्म हामी निरन्तर अहिले लागिराखेका छौँ। हिजो पनि हामीले यो ठाउँमा है हाम्रो जेनजी भाइहरू पनि आएको छ, उहाँहरूको साथमा हामी मिलेर यो जति पनि यो जलाएकोहरू हामी एक ठाउँमा राख्यौँ र हामीले चाहिँ धुलो पुछ्ने काम गऱ्यौँ। आज पखाल्ने काम भइराखेको छ। अब उहाँ म धन्यवाद दिन्छु हाम्रो जेनजीको यो टिमलाई, किनभने उहाँहरूले सही समयमा सही तरिकाले सही काम गर्नुभएको लागि म धन्यवाद दिनेछु। यो देशको लागि एउटा रूपान्तर आवश्यक थियो। एउटा युवाहरूले चाहिँ यो बुढापाकाले गर्न नसकेको जस यो सबैको यो होस् भन्ने सबैको यो मनसायले जस उहाँहरूले जस अभियानमा पुरा गरिदिनु भएकोलाई म धन्यवाद दिन्छु। सुरक्षाको लागि हामी अस्तिदेखि नै म 10 बजे 10:30 बजीसम्म हामी बस्यौँ। हाम्रो विभिन्न टोलमा चाहिँ अहिले चाहिँ जागरुक भइरहेको छ। हिजो पनि यहाँ छलफल गऱ्यौँ यो टोलमा। अब कोही आयो भने हामी चाहिँ सतर्क रहनुपर्छ, किनभने यो टाइममा मौकामा विभिन्न व्यक्ति आउन सक्छ, चोरी डकैती हुनसक्छ। अनि त्यही कारणको लागि हामीले चाहिँ यो चाहिँ सल्लाह गरेर नि हामी हिजो पनि बेलुका 10 10:30 बजीसम्म हामी घुम्यौँ। विभिन्न टोललाई पनि हामीले जानकारी दियौँ, ल है अब चाहिँ हामी सजग रहनुपर्छ। अनि अहिले भनेको यो बेला चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ भने हामी चाहिँ सबैलाई जानकारी दियौँ। लुटपाटको चाहिँ घटना चाहिँ यहाँ त्यति चाहिँ छैन, तर चाहिँ क्यामेरामा पनि देखेको छ। राति चाहिँ ब्याग बोकेर यता सशस्त्र तल पनि गएको त्यो दृश्य चाहिँ देखेको छ। तर चाहिँ यतातिर त्यति चाहिँ छैन, तर चाहिँ सुनाइमा चाहिँ तलको त्यो कार्यालय हुनु देशको कार्यालयमा चाहिँ हिजो देश साहब बेलुका हामी 10:30 बजीसम्म यहाँ कुराकानी गऱ्यो। उहाँ यहाँ आउनुभयो, उहाँले पनि पुलिसहरू सिभिलमा चाहिँ आउट ड्रेसमा चाहिँ 6-7 जना आउनुभयो। अनि उहाँहरू डराएको थिएछ, हामी छौँ तपाईँहरूको साथमा, त्यहाँ तपाईँ हामी एउटा पुलिस पनि एउटा चाहिँ हाम्रो चाहिँ साथी हो भन्ने हिसाबमा हामीले चाहिँ हौसला दिए। अनि देवी साहबले पनि एउटा अनुरोध गर्नुभयो, उहाँ महर्जन पनि रहेछ। अनि यहाँ स्थानीयहरूसँग पनि उहाँले बिन्ती गर्नुभएछ, हाम्रो केही पनि रहेन, म सुत्ने एउटा खाट पनि त्यहाँ त्यो पनि जलायो भने उहाँले दुःख व्यक्त गर्नुभयो। अनि उहाँले आज के भन्नुभएको छ, त्यो ठाउँमा हामी सबै मिलेर केही अब त्यो शून्यतामा केही अब जति बिग्रेकोलाई अब उहाँले चाहिँ के भन्नु भने आउनुहोस्, त्यो जति पनि भएकोलाई म सहायता गर्नु भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको छ।